हेलो नमस्कार फ्याफुल्ला टासी दिले हजुरहरूलाई आज फेरि शेर्पा जोजोको भ्लगमा लिएर आएको छु। पुरानै अब भिडियो भनौँ, मतलब पुरानै अब उयो नै हो, तर अब यहाँ मेरो काम त धमाधम पञ्चायत काम हुँदै थियो, त्यही ल्याएर आएको छु। यिनीहरूले ट्याङ्की 7 दिनमा बन्यो, तर मिस्त्री कम्ती भएकोले गर्दा चाहिँ दुईजनाले 4 दिन गऱ्यो, एकजना हिजोबाट आउँदा चाहिँ आजसम्म 5 दिन भनौँ न, बिचरा 4 दिन भयो, 4जना भएको भए चाहिँ यिनीहरूले सक्थ्यो अरे उसमा नै 7 दिनमा। तर काम चाहिँ राम्रो छ। सबले भन्छ भैया पार्टीहरू कुनै के के भनेर आउँछ, त्यो म चाहिँ पत्याएन। नेपालीभन्दा भैया पार्टी बेस्ट हो, काम राम्रो गर्दो रहेछ, मजाले उयो गर्दैछ। आज तपाईँहरूलाई लिएर आएको छु यहाँ शेर्पा जोजोको भ्लगमा। हिजो म आउनु सकिनँ, मेरो त्यस्तै कामले गर्दाखेरि म बिजी भएर हिजो भिडियो बनाउनु सकिनँ। आजको शेर्पा जोजोको भ्लगको भिडियो हेर्नुहोस्, हजुरहरूलाई देखाइरहेको छु। यहाँ ट्याङ्की सुरु सक्नु आँट्यो, अब आज ढलाई पनि हुन्छ, आजबाट फुल ढलाई पनि सक्नु गर्छ। अब तपाईँहरूलाई म लाँदैछु यहाँ निङ्रोपट्टि लाँदैछु। निङ्रो चाहिँ आज टिपेर लानै पर्ने भएको छ। अब दिनको चाहिँ दिनमा अहिले 12 बजी चाहिँ निङ्रो खानै पर्ने भएछ। अस्ति मैले टिपेर ठिकै राखेको थिएँ, घर लानु बिर्सेछ। त्यहाँबाट मिसेसकोबाट गाली भेटेर निङ्रो त दिउँसो फेरि साइडमा आउँदाखेरि त छैन, सबै के अरे ओइलेछ पो। अन्त आज चाहिँ राम्रो भएको रहेछ यहाँ, आज चाहिँ निङ्रो टिपाइ हुन्छ। आज चाहिँ खानुपर्ने भयो। फेरि यहाँ त जुगाले माया गर्छ हौ साह्रो, मान्छेले माया नगरे पनि यहाँ चाहिँ जुगाले माया गर्छ हौ। हेर्नुहोस् है निङ्रो, ए निङ्रो आज चाहिँ पक्का लाने घरमा, मेरो मिसेसले लिएर आउने भन्दै थियो। अस्ति रबर साथीले टिपेको निङ्रो फेरि त्यहाँ फेरि पलाएछ। पहिला म खाने हो निङ्रो, हाम्रो फ्यामिली खाने हो, त्यहाँबाट खालि अरू कहाँ कहाँ माग्छ। अस्ति भ्लग हेरेर भन्दै थियो, साथीहरूले पनि फोन गरेको थियो, ओ हामी पनि खाइदिउँ न निङ्रो भन्दै थियो। अन्त ए निङ्रो त्यसरी टिप्यो हो नि। रबर साथीले भैँसी निङ्रो भनेर नाम राखिदिएको छ। ए हेर्नुहोस्, आज त पुरै हुने रहेछ साथी हो निङ्रो त। आज चाहिँ कस्तो दामी हुन्छ भनेर भन्छ, खाएको छुइनँ। अस्तिको पनि तातो घाममा ओइलाइ पठाएँ निङ्रो, अन्त मिसेसकोबाट गाली भेटाएँ। यहाँ रबरले अस्ति टिपेको निङ्रो थियो, ए फेरि पलाइहालेछ। ए तेरिका हो, ऊ हेर्नुहोस् त ल भैँसी निङ्रो, यी निङ्रो हेर्नुहोस् निङ्रो। जुन हाम्रो यहाँ हामी चाहिँ लेक गाउँ भनेर बोल्छौँ, अप्पर छोटामङमा हो। यहाँ चाहिँ अलिक ठन्डा ठन्डा जग्गा हो। अन्त तपाईँको यहाँ चाहिँ निङ्रो टिपाइ चाहिँ आज चाहिँ धुमचटी हुँदैछ है शेर्पा जोजोको भ्लगबाट। ए घाम रहेछ, आज एक औँला लाने हो। अब बनाउनु जान्छ जान्दैन चाहिँदैन, त्यो चाहिँ मलाई याद छैन, बनाउँछु त भन्दै थियो। ल है छाक पुग्न आँटे। फ्यामिली चाहिँ हाम्रो घरमा 5जना छ, 5जनाको फ्यामिलीमा आज त पुरै टिप्ने हो निङ्रो। यहाँ पलायो कि पलाएन, त्यहाँ पनि पलाएको रहेछ। यहीँ राखौँ यसलाई चाहिँ, यसलाई यहाँ राखौँ। अन्त भैँसी निङ्रो टिप्नु जाउँ। ए त्यो यहाँ छैन रहेछ, यहाँ अस्ति रबर साथीले टिपेर लगेको थियो, त्यहाँ भर्खर पलाउँदैछ, त्यसलाई बादमा लाने काम छ। अझै 5-6 दिन त यहाँ ट्याङ्कीको काम हुन्छ होला। ल साथी हो, निङ्रो टिपाइ धमाधम हुँदैछ है शेर्पा जोजोको। यहाँ घर जुन हामीलाई ट्याङ्की बनाउनु दिनुभएको थियो जमिन, दादालाई भनेको लैजा भाइ लैजा लैजा, हामी खाँदैन, त्यो के हो के हो भन्छ कि, त्यो उनीहरूलाई चाहिँ याद नपाएको। मेरै स्कुटीमाथि राख्छु यो। निङ्रो टिपाइ त आज मजा है। अब र साथीले फेरि भिडियोमा हेऱ्यो भने फेरि रिसाउँछ, साथी मलाई त दिएन भनेर भन्छ कि। पहिला चाहिँ साथीलाई अलिकति फकाएर चाहिँ पठाइदिएको, त्यहाँ त छिप्पिहालेछ नि हौ। आज 12 बजीको चाहिँ, 12-1 बजीको चाहिँ शेर्पा जोजोको खानामा चाहिँ स्पेसल निङ्रो तपाईँहरूलाई पकाएर पनि म सर्ट भिडियोमा हालेर देखाउने छु। फेरि यहाँ तल कहाँ छ भन्दै थियो, तल पनि छ भाइ भन्दै थियो यहाँ यसले।
यहाँ त छिपिन आँटिसकेको छ। यहाँ माथि जङ्गलमा पनि पुरै छ। ए तिरिका, यो बाटो चिप्लो झन्डै लडी पठायो, बल्ल बल्ल उयो गरेको। यति निङ्रो लैजाउँ भनेको काकी, मिठो हुन्छ बुहारीले भन्दै थियो कि। काकीले यहाँ प्लास्टिकको बोतल उयो गर्दो रहेछ। यहाँ अलिक छिपिसकेछ नि हौ। निङ्रो खाऊ, निङ्रो निङ्रो। दुइटा त भेटाएँ, दुइटा चाहिँ भेटाएँ साथी हो। यहाँ पनि ऐ ल त आज खाइदिनु पऱ्यो। काकीहरूले खानुहुन्न कहिले? तपाईँहरूले खानुहुन्न? ए।
उजाले ल्याएछ र मजाले केलाई कुलाई गरेर उसिनिदियो कि।
ए हजुर।
पकाएन रहेछ।
ए, मिठो हुन्छ भने म पनि आज चाखौँ भनेर भनेको नि। तोरीहरू? ए हुन्छ, तोरीहरू लाउनुपर्छ अरे। निङ्रो त आज गजबले भेटायो, 5-6 दिनमा पलाइ त हाल्दो रहेछ। आमा, यहाँ जङ्गलमा झन् पुरै रहेछ यहाँ माथि झन् यो बादमा। प्योर अर्ग्यानिक खानु पऱ्यो नि, हरियो परियो। निङ्रो जो जो
यो खान्छ?
खान्छ अरे नि यो।
खान्छ यो त।
ए, यो दामी हुन्छ अरे। उता मेरो ससुरालीमा त नानाहरूले दामी हुन्छ भन्दै थियो।
हो र?
तपाईँले चाहिँ अब जो जसले चाहिँ हाम्रो कन्ट्र्याक्टर बाउले चाहिँ उयो लानु, टमाटर र साग लानु मेरोबाट। अब तपाईँलाई पनि याद छैन यो, खाएर कस्तो हुँदो रहेछ म भन्छु बादमा।
तिम्रो भएन त्यो।
हेलो साथी हो, आजको शेर्पा जोजो भ्लगमा के कसो लाग्यो अर्ग्यानिक सब्जी निङ्रोको, भैँसी निङ्रो भनेर रबर साथीले नाम राखेको थियो। तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा नयाँ नयाँ अर्ग्यानिक फेरि सब्जीहरूको आइटम लिएर आउनेछु। आज निङ्रो पकाएर सर्ट भिडियोमा फेरि हाल्नेछु म शेर्पा जोजो भ्लगमा। आजलाई बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेट्नेछु हजुरहरूमाझ।